समसामयिक प्रश्नहरूको नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। यो श्रृङ्खलामा हामी समसामयिक प्रश्न उत्तरहरूको श्रृङ्खलालाई निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ र आजको यो नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। आजको यस एपिसोडमा पनि हामी समसामयिक प्रश्नहरू केही लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल खेलकुद पत्रकार मञ्चले स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो भनेर रहेको छ। पुरुषतर्फ रोहित कुमार पौडेल क्रिकेटका हुन्। त्यस्तै गरी महिलातर्फ एरिका गुरुङ करातेका हुन्। उनले नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफ द्वारा स्पोर्ट्स अवार्ड प्रदान गरिन्छ, सो अवार्ड प्राप्त गरेका थिए। रोहित कुमार पौडेलले प्राप्त गरेका थिए पुरुषतर्फको उत्कृष्ट वर्ष खेलाडी। त्यस्तै गरी महिलातर्फ उत्कृष्ट वर्ष खेलाडी एरिका गुरुङ करातेकीले प्राप्त गरेका थिइन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा करातेका कुशल श्रेष्ठ भएका थिए। युवा वर्ष खेलाडीमा हेमन्त पाल रहेका थिए भारोत्तोलनका। त्यस्तै गरी पिपुल्स चोइस अवार्डमा कविता भट्ट भलिबल। त्यस्तै गरी एनएफजेएफ पारा एथलेटिक अवार्डमा पलेसा गोवर्धन, लाइफ टाइम एचिभमेन्ट अवार्डमा क्रिकेटका विनय राज पाण्डे, नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव। त्यस्तै गरी एनएसजेएफ स्पेसल अवार्डमा कुमार राई प्रशिक्षक भलिबल। त्यस्तै गरी एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डमा हि दोङ जङ अध्यक्ष NFJS Asia. Team of the year Nepali महिला कबड्डी टोली रहेको थियो। अब लागौँ दोस्रो प्रश्नतर्फ। विश्वमै पहिलोपटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै Guinness Book of the World रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल व्यक्ति को हुन् भन्ने रहेको छ। सुरेन्द्र राई र सुसन तामाङ रहेका छन्। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बु स्थित कालापत्थरमा 5441 मिटर को उचाइमा नृत्य गरेका थिए भन्ने रहेको छ। अब लागौँ तेस्रो प्रश्नतर्फ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको थियो भन्ने रहेको छ। सन् 2024 को सेप्टेम्बर 12 मा रहेको थियो सीताराम येचुरीको निधन। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको भन्ने प्रश्न रहेको छ। विक्रम 2081 भदौ 25 मा यो कानुन पारित भएको। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्रमाणीकरण भएको 31 दिनमा कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो। रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुनेछ। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, बागवानीमा एन्टिभाइरस भनी कसलाई चिनिन्छ भन्ने कुरो, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। मुकुन्द रञ्जितलाई बागवानीका एन्टिभाइरस भनेर चिनिन्छ। त्यस्तै गरी छैठौँ प्रश्न रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ भन्ने रहेको छ। उपनिर्वाचन भइसकेको छ, पुरानो प्रश्न हो। 2081 मङ्सिर 16 गते उपनिर्वाचन भइसकेको छ र यसको परिणाम पनि आइसकेको छ। त्यस्तै गरी विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो भनेर रहेको छ। प्रकाशमान सिंह रावतलाई भन्ने प्रश्न रहेको छ। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते रहेको छ। बाह्रौँ 2081 को नारा विकास र उत्पादन वृद्धि भन्ने रहेको छ। विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने रहेको छ। त्यस्तै गरी नौँ प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेश सरकारले आब 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ भन्ने रहेको छ। रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार रहेको छ। त्यसै गरी राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। असोज 2 मा मनाइन्छ। यस सम्बन्धी अलिकति विशेष जानकारी लियौँ। 2081 को नारा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो मनाउन थालिएको। त्यस्तै गरी राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो भन्ने रहेको छ। 2081 असोज 2 गते चाहिँ यो पार्टी घोषणा गरिएको रहेछ। त्यस्तै गरी नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको भन्ने रहेको छ। 2075 असोज 6 गतेबाट संस्कृत भाषामा पनि नेपाल टेलिभिजनले समाचार प्रसारण गर्न थालेको हो। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, South Asia Region Financial Inclusion इनिसिएटिभको अध्यक्ष को चयन भएका छन्, अध्यक्षमा को चयन भएका छन् भन्ने रहेको छ। गभर्नर महाप्रसाद अधिकारी रहेका छन्। यस सम्बन्धी विस्तृत जानकारी पनि यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै गरी विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो भन्ने रहेको छ। यो 2568औँ बुद्ध जयन्ती मनाइएको थियो। त्यस्तै गरी क्रियाशील पत्रकार महिलाको अध्यक्ष कसलाई चयन गरियो भन्ने रहेको छ। रामकला खड्का अन्नपूर्ण कर्मी रहेका छन्। 2081 भदौमा चयन गरिएको थियो। वेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भन्ने छ। एनआइसी एसिया ब्याङ्क 2024 अगस्तमा सम्पन्न भएको थियो। इन्डियन चेम्बर अफ कमर्सको West in digital banking award अन्तर्गत 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024मा एनआइसी एसिया ब्याङ्कलाई उक्त अवार्ड प्रदान गरिएको हो। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्र नेपालसहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूका ब्याङ्कहरूले प्रतिस्पर्धा गरेका थिए। त्यस्तै Garima Bikas bank the best banking in asset quality अवार्डमा सम्मानित भएको थियो। त्यस्तै गरी राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। हरेक वर्ष भदौ 29 गतेका दिन राष्ट्रिय बाल दिवस मनाइन्छ। 2081 अर्थात् को नारा चाहिँ बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भन्ने रहेको छ। त्यस्तै गरी नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 2047 भदौ 29 गते अनुमोदन गरेको दिनको सम्झनामा विक्रम 2063 देखि भदौ 4 गतेको सट्टा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आइएको छ। पद्मश्री साहित्य सम्मान साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्ने रहेको छ। प्राध्यापक कृष्ण गौतम अर्थात् उपन्यास अद्वैतका लेखकलाई प्रदान गरिएको हो। द्वैत अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास मत र मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, सहानुभूति र ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको हो। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै नेपाली भाषा, साहित्य तथा संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता र साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको हो। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री समेत बनेका थिए अथवा भारतको मुख्यमन्त्री सिक्किमका मुख्यमन्त्रीले यो पद्मश्री साधना सम्मान प्राप्त गरेका थिए। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता पडा केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार पनि प्रदान गरिएको थियो। यी पुरस्कारको राशि जनई 3 लाख रुपियाँ रहेको छ। 19औं प्रश्न रहेको छ, Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण, सामाजिक र सुशासन गरी नेपालमा दुई विधामा सम्मानित हुन सफल ब्याङ्किङ कुन हो भन्नेको छ। ग्लोबल आइएमई ब्याङ्क रहेको छ। 2024 को सेप्टेम्बरमा यो ब्याङ्क सम्मानित भएको थियो। सन् 2024 को सेप्टेम्बर 12 मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरो मनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङ अध्यक्ष चन्द्रप्रकाश ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको थियो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euromoney Award for Excellence 2022 best bank Nepal प्राप्त गरेको थियो। त्यस्तै गरी सन् 1992मा युरो मनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्डका रूपमा लिने गरिन्छ। आजलाई यो समसामयिक प्रश्नहरूको श्रृङ्खला यति नै। हामी पुनः अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। हामीले निरन्तर रूपमा यसअघि पनि यस्तै श्रृङ्खलाहरू निरन्तर रूपमा प्रस्तुत गरेका छौँ। त्यसका लागि तपाईँलाई लाइक, कमेन्ट र सेयर गर्न अनुरोध पनि गर्दछौँ। हवस् त, अर्को श्रृङ्खलामा हामी उपस्थित हुनेछौँ।